मातपिताको गोदबाट राजयोगी राजऋषि तपस्वी आदरणीय शत्रुघ्न भाइजी पनि हाम्रो माझमा हुनुहुन्छ। त्यसकारण सर्वप्रथम म उहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। कृपया भाइजी अगाडि आउनुहुनेछ। हामी सबै मिलेर
आदिम सभ्यता त्यस अनुसार त्वमेव माता पिता त्वमेव बन्धु सखा त्वमेव त्वमेव मित्र द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। सबै विश्वको नियन्ता, विश्वको रचयिता, विश्वको पालनहार, विश्वको त्यो परम पिता, परम माता, परम बन्धु, परम सखा, जे भनौँ, जुन सम्बन्धले पनि नाता जोड्न सकिने, कुनै पनि सम्बन्धले याद गर्न सकिने र त्यो साथ र त्यो सम्बन्धको गर्न सकिने त्यस्तो मातापिता हामीले पाएका छौँ। त्यो पनि हामीले खोजेर नभेटाएर स्वयं परम पिता परम माता धरामा अवतरण भएर आफ्नो परिचय आफै दिँदै हामीलाई बटुलेर आफ्नो बनाइराख्नु भएको छ। त्यस्ता परम मातापिताका निमित्त हामी सबैका अति आदरणीय राजयोगिनी दिदी महास्वरूपा दिदीको एउटा बाबाको मातापिताको एउटा कलम लिएर बस्नुभएको दिदीज्यू र अन्य दिदीबहिनीहरू र मधुबन तपोवनबाट पाल्नुभएका आदरणीय राजयोगी शत्रुघ्न भाइजी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नारी शक्ति, मातृशक्ति र आदरणीय आत्मीय सम्पूर्ण मुवाहरू, शुभ दिनमा सबैको जसरी उमङ्ग उत्साह खुसी बाबा माता भन्ने एउटा भावना सबैको हृदयबाट आइरहेको छ, त्यही भावना बोकेर बाबाको यो परम पिता परम माताको घरमा आउनुभएको छ। त्यो परम माता पिता आदरणीय दिदी रूपीमा र यहाँ सबै माहरूप्रति एकचोटि यहाँहरूकै तालीको सहयोग लिँदै म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र वन्दना गर्न चाहन्छु। यहाँहरू सबैको प्रतिनिधित्व गर्दै म सम्मान गर्न चाहन्छु। उहाँको हुन्छ र टुक्को टुक्को हात समातेर औँला समातेर हिँड्न सिकाउने, सबैलाई बाबा भन्न सिकाउने, भगवान्लाई भगवान् परमपिता भनेर नमस्ते गर्न सिकाउने, आफ्ना अग्रजहरूलाई सम्मान गर्न सिकाउने, बोल्न सिकाउने, भाषा सिकाउने, शिष्टाचार सिकाउने, सबै खालका सभ्यताहरू सिकाउने प्रथम मार्ग प्रदर्शक लौकिक हिसाबले हेर्दाखेरि पनि माता नै हुनुहुन्छ। हरेकको लौकिक मातापिता आफ्नो आफ्नो हुनुहुन्छ, हरेकसँग राम्रो सम्बन्ध हुनुपर्छ, यही शिक्षा दिनुभएको छ होइन र? होइन, सबैलाई सम्मान गर्न सकौँ, सबैले सबैलाई प्रेम गर्न सकौँ, सबैले सबैप्रति सद्भावना राख्न सकौँ। आफ्ना चाहे पूर्वजहरू हुन्, चाहे यहीँ पनि अहिले अग्रजहरू हुन्, चाहे निमित्त मुख्य दिदी हुनुहुन्छ, चाहे आफ्ना शाखा सञ्चालिका दिदी बहिनीहरू, उहाँ पनि एउटा मास्टर जगत माताको रूपमा हजुरलाई उहाँ ठुलीमा आउनुभयो यहाँको लागि पनि, अरू सानीमाहरू तपाईँको शाखामा पनि हुनुहुन्छ। त्यस कारणले आफ्नो टिचर सञ्चालिका बहिनीहरूलाई पनि एउटा माको रूपमा सबैले देख्न सक्नुहोस्। र त्यसो फेरि लौकिकमा घर गृहस्थ आश्रमबाट जुन क्लास गरेर सेन्टरलाई धान्ने, साथ सहयोग दिने, आफ्नो अमूल्य र विशेष साथ बाबाको घरलाई धान्ने जति पनि मातृशक्ति हुनुहुन्छ, साथमा त पाण्डव घर हुनुहुन्छ नि, ती मातृशक्तिले जन्म दिएर यस्ता देवीहरूलाई तयार गर्ने ती मातृहरूको पनि हामी सबैले सम्मान गर्न सकौँ। मतलब एकले अर्कालाई, अर्कोले अर्कोलाई, एकाको सबैले सम्मान आफ्नो ठाउँबाट दिउँ। अरूबाट पनि अपेक्षा त राखेको हुन्छ सबैले, तर अपेक्षा कम राखौँ, दिने बढी गरौँ भन्दै र आज यो संसारमा अघि मैले भन्दै थिएँ, जति पनि महापुरुषहरू आउनुभयो, चाहे बाहिर दुनियाँको हिसाबले हामीले भन्नुपर्दाखेरि चाहे राधा कृष्णलाई पनि त पहिलो हात समातेर सिकाउने त मा नै हुनुभयो। रामकृष्ण, बुद्ध, क्राइस्ट, इब्राहिम, चाहे वैज्ञानिक, ऋषिमुनि, शङ्कराचार्य, राजा महाराजा, चाहे।
भयो। त्यसकारण सबै माहरूप्रति सबैले आजको दिन मात्रै होइन, आजको दिनमा विशेष सङ्कल्प लिएर त्यो परम माताको याद गर्दै अन्य लौकिक माताहरूप्रति पनि आत्मिक दृष्टि भावना राख्दै ती बाबाका ती माता परम माता परम पिताका गुणहरू ती मातृशक्तिहरूमा पनि छन् भन्ने सकारात्मक दृष्टि राख्दै सबैलाई सम्मान गरौँ। त्यसै पनि भनिन्छ, नेगेटिभ हेर्न चाह्यो भनेदेखि त फुलमा पनि किरा देखिन्छ अरे, पोजिटिभ हेर्न चाह्यो भने पत्थरमा पनि हिरा देखिन्छ अरे, र नरमा पनि नारायण देखिन्छ, नारीमा पनि लक्ष्मी देखिन्छ अरे। र एउटा हाम्रो भक्ति मार्ग अनुसार पनि बगिरहेको नदीलाई कसैले पावन गङ्गा मैया मा भनेर मानेको छ, र भनाइ पनि छ, मानो त गङ्गा मैया नमानो त बहती पानी भन्छ। एउटा सबै शिष्टाचार सभ्यता मात्रै यो संसार अगाडि बढेको छ, सुखी सुख छ, खुसी छ। नमान्यो भने त कसैले कसैलाई नमाने पनि नमान्न नै सकिन्छ, तर त्यो सभ्यता होइन, त्यो शिष्टाचार होइन, त्यो। त्यसकारण हाम्रो यताको संस्कार त पञ्चतत्त्वलाई प्रकृतिलाई पनि देवी देवताको रूपमा मानेको छ होइन। जल देवता, पृथ्वी देवता, आकाश देवता, अनेक अनेक भने सबैलाई हामी सम्मान गर्छौँ भने हामी सम्मान गर्न सिकौँ भन्दै पुनः म वन्दना गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र एकचोटि सबै पाण्डव शक्तिहरूलाई म एक ठाउँ आफ्नो ठाउँबाट उभिन अनुरोध गर्न चाहन्छु। उभिएर यता दिदी माप्रति एकचोटि सबैले हात जोडेर नमन गर्नुहोस् र त्यसपछि यता मातृशक्तिप्रति पनि गर्नुहोस्, केही फरक पर्दैन, आफ्नै दिदीबहिनी आफ्नै मा आफ्नै हुनुहुन्छ, सबैले एकसाथ पाण्डवहरूले मात्रै। ल यता दिदीहरूप्रति बहिनीहरूप्रति गरेपछि यता माप्रति, यता मा ग्रुप हुनुहुन्छ, माता ग्रुप, यताप्रति पनि फर्केर नमन गरिदिनुहोस्। केही कसैको त मा हुनुहुन्छ र हाम्रो पनि ईश्वरी परिवारको पनि माताजी भन्छौँ, मातृशक्ति भन्छौँ होइन, मुवा भन्छौँ, भनेपछि एउटा अलौकिक नाता पनि हाम्रो जुटेको छ। र हस्, धन्यवाद छ यहाँहरू सबैलाई। र अब
मुझे इस दुनिया में लाया, मुझे बोलना चलना सिखाया। ओ मात पिता तुम्हें वंदन, मैंने किस्मत से तुम्हें पाया। मुझे इस दुनिया में लाया, मुझे बोलना चलना सिखाया। ओ मात पिता तुम्हें वंदन, मैंने किस्मत से
मधुबनबाट हाम्रो शत्रुघ्न भाइजी र यहाँबाट म हामी दुईजना मिलेर यहाँहरूको सबैको प्रतिनिधित्व गर्दै दिदीलाई पुष्पगुच्छ भेट गर्दैछौँ। यहाँहरूको साथ रहोस्।
जग में आया, बने तब से शीतल छाया। कभी सहलाया गोदी में, कभी कंधों पे बिठाया। मेरे सर पर हाथ रख कर बस प्यार ही प्यार लुटाया। ओ मात पिता तुम्हें वंदन, मैंने किस्मत से तुम्हें
र म पूर्णिमा बहिनीलाई अनुरोध गर्न चाहन्छु, भाइजीलाई खाता उडाउनु हुनेछ।
इस दुनिया।
दिदीज्यूले सुन्दर गोल्डन खाता उडाएर स्वागत सम्मान गरिरहनु भएको छ। वरिष्ठ बहिनीहरू जसको पनि इच्छा दिदीप्रति जे प्रकट गर्ने हो आएर प्रकट गर्नुहोस्।
दूर किरण से खुशबू कब दूर पवन से, कब दूर पहाड़ चमन से। बंधन है जन्मों का संगम है। तेरे पावन चरणों में आकाश झुका देंगे हम, तेरी राह में जो शोले हो तो खुद को बिछा देंगे।
संगम है।
अगाडि बोलाउन चाहन्छु। गीत सानो गर्नु गीत।
ओम शान्ति। सर्वप्रथम त मलाई हामी सबै बाबाका विशेष सबै रतनहरू, त्यसमा पनि मातृशक्ति जसको महिमा स्वयं भगवानले पनि गाउनुहुन्छ, माता हो माता, तू है जगत के भाग्य विधाता। नारी जति सुकोमल छ, नरम छ, इमोसनल छ, त्यही कोमल नारीलाई परमात्माले सशक्त बनाएर बनाउनको लागि सर्वोच्च शक्ति, सबसे महान हस्ती, परम हस्ती परमात्माले मातृशक्तिलाई पहिला सबल बनाउनु भयो, विश्वास गर्नुभयो र ज्ञान अमृत मातृशक्तिहरूको शिरमा राख्नुभयो, जसको महिमा स्वयं भगवानले पनि घडीघडी गाइराख्नुहुन्छ। ती सबै मातृशक्ति, नारी शक्तिहरूलाई म पनि हृदयबाट सम्मान गर्न चाहन्छु। र मलाई गौरव लाग्छ, म स्वयं पनि सङ्गमयुगमा नारी भएर जन्मिएछु, भगवानको कार्यमा केही भए पनि मद्दत गर्न पाएको छु र भगवानले यो स्थान दिनुभएको छ, शिव बाबाले यो स्थान दिनुभएको छ र अनेक आत्माहरूको कल्याण गर्नको लागि हदबाट बेहदमा ल्याउनु भयो, बेहदको आमा बनाउनु भयो। म गर्व गर्छु। र त्यो पिता शिव बाबा र ब्रह्मा बाबा र साथमा मलाई यहाँ डोराउने मेरो लौकिक पितालाई पनि यस्तो पलमा म सम्झिन्छु, हर घडी सम्झिन्छु, दिलबाट दुवा दिन्छु, आशीर्वाद दिन्छु र साथसाथमा अलौकिक जीवनमा मलाई यस्तो सक्षम बनाउने हाम्रो भाइ साहब, जसले एउटा पिता बनेर साकारमा ब्रह्मा बाबालाई त देखिनँ, तर अलौकिक पिताको रूपमा भाइ साहबले मलाई यतिको लायक सक्षम जो उहाँको समीप बसेर बन्न पाएँ र आज यहाँहरूको सेवा गर्ने मौका पाएको छु, यसलाई धेरै खुसी लाग्छ। र हाम्रो सबैलाई म भन्छु, जसलाई भगवान्ले नै, परमात्मा पिताले नै नारी शक्ति, नारी भनेको घर जीवनको नाडी हो, नाडी भएन भने जीवन लीला समाप्त हुन्छ। जबसम्म नाडी चल्छ अनि जीवन चल्छ। वैद्यले पनि पहिला छाम्दा नाडी छाम्छ, वास्तवमा त्यो नाडी मुख्य हुन्छ। त्यस्तै घरमा पनि नारी मुख्य हुन्छ। जुन घरमा नारीको सम्मान हुन्छ, जहाँ नारीलाई खुसी हुन्छ, दुखी हुँदैन, त्यो घरमा देवताहरू रमाउँछ, त्यो घरमा लक्ष्मीले वास गर्छ, त्यो घर खुसियाल हुन्छ भनेर भन्छ। त्यस कारणले नारी दिदी बहिनी जो कोमल छ, जो एकदमै परमात्माको पनि प्रिय, एउटा बाउको पनि प्रिय पुत्री हुन्छ, सबैको प्रिय दाजुभाइको पनि प्रिय दिदी बहिनी हुन्छ, सबैले सम्मान र रेस्पेक्ट त लौकिकमा पनि गर्नै पर्छ। हरेक घरमा छोरी होला, जुन घरमा छोरी छ त्यो घरै उज्यालो हुन्छ। सबैले त्यो रेस्पेक्ट गर्न माता पिताले सिकाउनु पर्छ, हरेक नारीलाई सम्मान गर्न आमाले सिकाउनु पर्छ, हैन। त्यस्तै अलौकिकमा पनि त्यही नै हो। बाबाले यही भन्नुभएको छ, देवी दुर्गाको अगाडि जसरी हामीले नरियल चढाउँछौँ, अज्ञानताको टाउकोलाई, अहङ्कारको टाउकोलाई चढाऊ, बलि चढाऊ भनेको आज बाबाले कुर्बानको कुरा आएको छ। जहिले पनि हाम्रो हिन्दू कल्चर अनुसार पनि दिदीबहिनीलाई ढोक्न लगाउँछ, भाइहरूलाई, मातापितालाई ढोक्न लगाउँछ, छोरीले कहिले ढोक्दैन, तर छोराहरूलाई चाहिँ सधैँ ढोक्न लगाउँछ। भनेको झुक नारीको अगाडि सम्मान गर। नारी जति हामी सम्मान दिन्छौँ, जति हामी झुक्छौँ, त्यति नै हामीले आशीर्वाद पाउँछौँ। म सम्पूर्णलाई यही नै भन्छु कि माता पिता सबैलाई छोरीप्रति सम्मान गर्न सानैबाट त्यो संस्कार राख्नुहोस्। कुनै छोरी, सबै छोरीलाई देवीको रूपमा देख्ने, कोही छोरीहरू चाहिँ कसैबाट पनि भनौँ डर निर्भय भएर बाँच्न सक्छ। आज हामीले कति केसहरू, कति घटनाहरू सुन्छौँ, छोरीहरू सानो ठुलो केही नहेरे कति मान्छे हैन कस्तो कस्तो विचार वासनात्मक दृष्टिले के के गरेर क्रूर गरेर कति छोरीहरू खतम भइरहेको छ। त्यस कारणले यदि सबैलाई छोरीप्रतिको उच्च भावना दृष्टि राख्न हामीले सिकाउन सक्यौँ भने, दृष्टि उच्च राख्न सिकाउन सक्यौँ भने सायद यो सबैबाट हाम्रो कति छोरी दिदीबहिनीहरू मुक्त हुन्छ यो अनेक नराम्रो भावनाहरूबाट। र त्यसको साथसाथै सर्वप्रथम त जो परम हस्ती परम शक्ति जो आमा बनेर हामीलाई आफ्नो बनाउनु भएको छ हैन, र ब्रह्मा बाबा साकार तनमा आएर आमाको पालना दिएर नयाँ जन्म दिएर जुन हामीलाई ज्ञानले सिस्नुहुन्छ, आफ्नो शीतल छत्र छाया ज्ञानको लोरी सुनाउनुहुन्छ, आफ्नो न्यानो काख दिनुहुन्छ, शीतल छत्र छाया दिनुहुन्छ। त्यो परम हस्ती आमालाई म हृदयबाट नै धेरै धेरै धन्यवाद, गदगद कृतज्ञता व्यक्त गर्छु। अहिले मात्रै होइन, सधैँ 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 व्यक्त भइरहन्छ। र यहाँहरूले पनि आज सबभन्दा पहिला बिहानै आमाको मुख त हेर्नुभयो होला ब्रह्म मुहुर्तमा, को कोले हेर्नुभयो हात उठाउनु त? ल सबैलाई धन्यवाद छ। आमा जो सर्वप्रथम आमा, जगतको नियन्ता आमा, तुमे हो माता। भले हामी शिव बाबा भन्छौँ, तर भजन गाउँदा पहिला के भन्छौँ? तुमे हो माता। हाम्रो माता त शिव बाबा हुनुहुन्छ। हामी सबै आत्मा रूपमा भाइ भाइ, हामी सबैको माता शिव बाबा। त्यसपछि साकारमा ब्रह्मा, हैन, त्यसपछि अझै माताहरूको सबैको कल्याण गर्नको लागि निमित्त माता सरस्वती जगदम्बा मा, उहाँलाई पनि हामी बिर्सिँदैनौँ। उहाँले हामीलाई धेरै शिक्षा, हाम्रो दादीजीहरूलाई हामीलाई उदाहरण मूरत बनेर धेरै त्याग तपस्या गरेर हाम्रो एउटा अग्रणी सेनानी बनेर अगाडि बनेर संस्थालाई एकदम राम्रो बनाउनु भयो, हामी सबैको जीवन बनाउनुको निमित्त, हैन, मम्मा, हैन। त्यस्तै हामीलाई ज्ञान दिने आज हामी सबैको बिचमा हुनुहुन्न, साँच्चै नै यो बुटोलमा आएर सिस्ने ज्ञान दिने हाम्रो आदरणीय ममतामयी बडी दिदीजी जो बनारसमा हुनुहुन्छ, बाल ब्रह्मचारिणी, आज 82 वर्षको उमेर मधुबनमा हामी भेट्यौँ। आदरणीय दिदीजीलाई पनि म सम्झन चाहन्छु, उहाँलाई पनि कृतज्ञता, उहाँको सामिप्यता, उहाँहरूको प्रवचनले नै हाम्रो जीवन यस्तो बनेको छ। साथसाथमा हाम्रो आदरणीय नेपालकी आमा प्रणिता दिदीज्यू जो अहिले हामी सबैको बिचमा त हुनुहुन्न, यहाँ पोखरामा हुनुहुन्छ, तर पनि यहाँ आएर दिदीको साथमा रहेर एउटा बडीमा छोटीमा मेरो लागि बनेर पालना दिने, नेपालमा सेवा दिने हाम्रो मा, अहिले त हाम्रो लागि मा बडीमा नै बनेर निमित्तमा यहाँ बसिराख्नु भएको छ। दिदी पनि, दिदी यहाँ हुनुहुन्न, उहाँलाई पनि म दिलबाट धेरै धेरै दीर्घायु र हैन सुस्वास्थ्यको कामना दुवै दिदीहरूलाई गर्दै, माहरू दुवै माहरूलाई गर्दै धेरै धेरै कामना यहाँ सम्झिन चाहन्छु। र अब यहाँ यो सबै सेवा दिनको लागि फेरि निमित्त बाबाको आदि रत्न, बाबाको अति स्नेही माता जसले यो जीवन यो तन मलाई यहाँ दिनुभएको छ, ब्रह्माकुमारी कमला बनाउनको लागि अगाडि बढाउनु भएको छ। पिता त आफ्नो पाठ अनुसार नयाँ ठाउँमा जानुभयो, तर माता चन्द्रकला श्रेष्ठ हुनुहुन्छ, जो कि यस ज्ञान मार्गमा चल्नको लागि उहाँहरूले नै नसुम्पेको भए, उहाँहरूले सेन्टरमा जानलाई प्रेरणा नदिएको भए मेरो यस्तो जीवन हुन्थेन र आज म तपाईँहरूको बिचमा हैन यसरी यहाँ बस्न पनि पाउँथेन। त्यस कारणले यो तन दिनेवाला, यो शरीर दिनेवाला र घरमै बसेर पनि धेरै कुरा सिकाउनेवाला माता, मा, आमा, म धेरै ठाउँमा सेवा गर्दै देश नेपाल जताततै भारत सेवा गर्दा गर्दै बाबाले यो समयमा मलाई यहाँ यो जहाँबाट मैले लौकिक जन्म, अलौकिक जन्म र पाल्ना पाएँ, यो ठाउँको सेवा गर्नको लागि बाबाले मलाई यहाँ राखिदिनु भएको छ। र यहाँ मैले अहिले भनौँ बाँकी कार्यक्रम हाम्रो पूर्णिमा बहिनीले बताउनुहुन्छ। यहाँहरूको धेरै धेरै उन्नति प्रगतिको कामना र बाबातिर धेरै मातातिर मन लागोस्, हैन, एकदमै प्यार बढोस्, 100% जो बाबाले भन्नुभएको छ त्यो प्यार बढोस्, यही मेरो शुभकामना छ, आशीर्वचन छ, शुभभावना छ र सुस्वास्थ्यको कामना छ। ह्याप्पी मदर डे, मदर डेको धेरै धेरै शुभकामना। ओम शान्ति।